प्रहरी र तरुण दल समूह बीचको भिडन्तपछि के भएको हो, यसबारेमा हामीलाई जानकारी दिने हुनुहुन्छ उहाँले।
यो चाहिँ अहिले हामीले दुईटा एकै ठाउँमा दुईटा दलको दुईटा ग्रुपको चाहिँ कार्यक्रम भएको हुनाले हामीले चाहिँ निषेधित क्षेत्रमा प्रवेश गर्न नदिने र दुईटा ग्रुपलाई छुट्टै छुट्टै ठाउँमा चाहिँ कार्यक्रम गर्नलाई तय गरेर हामीले चाहिँ कर्डन गरिरहेको थियौँ। त्यसैमा यो पछिल्लो टोली आएको, पछाडि आएको टोलीले हामीमाथि चाहिँ एकैचोटि ढुङ्गामुढा गर्दा आयो। अनि हामीले त्यो पनि संयमी हुँदै आफू कमान्डरले छुट्टै जस्तो चाहिँ चोट खाँदै हामीले चाहिँ उनीहरूलाई संयम गर्दा चाहिँ उनीहरू धेरै उग्र भएपछि अहिले हल्का चाहिँ उनीहरूलाई चाहिँ बल प्रयोग गरेर हामीले चाहिँ त्यो ठाउँबाट थप क्षति हुनबाट रोक्नलाई हामीले चाहिँ थोरै बल प्रयोग गरेर उनीहरूलाई हामीले पछि हटाएका छौँ।
तपाईँहरूले अश्रु ग्यास पनि प्रहार गर्नुभएको छ या अरू सर्वसाधारणलाई पनि असर पुग्यो र त्यहाँ आन्दोलनमा जो डाक्टर केसीको समर्थनमा जुन कोण सभा भइरहेको थियो त्यसका सहभागीलाई पनि यसले ठूलो असर पुगेको छ। यो चाहिँ खासमा किन तपाईँहरूले बल प्रयोग गर्नुभयो?
यो बल प्रयोग थप क्षति हुन नदिनलाई चाहिँ बल प्रयोग गरिन्छ। यो चाहिँ कसैलाई चाहिँ नियतवश गरिएको होइन। यो मैले चाहिँ यो अफिसियली मेरो बोल्ने चाहिँ मेरो जिम्मेवारी होइन, तर यहाँ सिचुएसन घटनास्थलमा नै म मौजुद भएको हुनाले मैले देखाएको कुरो भन्दै आउँथेँ।
हस्, यहाँलाई धन्यवाद।
यो क्षति हुनबाट कम गर्नलाई मात्र प्रयोग गरिएको।
हस्, धन्यवाद। प्रहरीको कुटाईबाट उहाँलाई चाहिँ चोट लागेको छ, उहाँको शरीरमा चोटहरू लागिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। भिडन्तपछि यो समस्या फेरि सिर्जना भएको छ।
जबरजस्ती गरेर हामीले त्यहाँ हान्दाखेरि उहाँ समातेर ल्याएको छ त्यहाँ।
अरूले
मान्छे दुईजना उहाँहरू पब्लिकहरू
पुलिस भनेको तिम्रो दाजुभाइ कोही छैन?
दाजुभाइ हो।
बोलाउनु। मेरो दाइ दाइ पुलिस छ।
पिछबाट कुटी हान्छ, हुँदाखेरि पिछबाट यहाँ हामीले
तिमीलाई केही हुँदैन। अब तिमी त पुलिसको छौ, तिमीलाई केही हुँदैन। हामीलाई थाहा छ कसरी ट्रिट गर्नुपर्छ, के गर्नुपर्छ। तिम्रो जातले हामीलाई चाहिँ हात।